नयाँ ट्रेन्ड स्टार्ट गर्नु पर्यो अब सबैलाई प्रोत्साहन र हतोत्साहित गर्नको लागि। तपाईँले घर छोडेर गएपछि घरको सानो टुक्रा ल्याइन्छ नि, तपाईँले के के लिएर आउनु भएको छ घरको टुक्रा? के आफ्नो ठाउँको सबैले बोकेर हिँड्या हुन्छ। मैले चाहिँ के गर्छु, त्यो पछाडि घन्टी छ नि विन्ड चाइम, त्यो छ। अनि मैले चाहिँ नि सधैँ प्रयोग गर्ने, दिनौँ प्रयोग गर्ने चाहिँ ब्याग। 5 वर्ष अगाडि एउटा ब्याग 5 वर्ष भयो प्रयोग गरेको। अनि बुढालाई ए मेरो ब्याग त अलिकति पुरानो देखिन लायो, नयाँ ल्याइदेऊ न भनेको यो चाहिँ नि पोहोर जाँदाखेरि यो सबै कपडासँग मिल्ने भनेर होइन, रङसँग जेसँग लाए पनि हुने भनेर यो ल्याइदिनु भयो। मैले चाहिँ नेपालमै दाजुभाइ दिदीबहिनीहरूले बनाएको, लोकल्ली बनाएको ब्यागहरू लिएर आउँछु। कसैलाई गिफ्ट दिँदाखेरि पनि त्यही ब्यागहरू अथवा त्यहीँको लोकल सामानहरू लिएर आउँछु। म यहाँबाट विदेशबाट नेपाल जाँदाखेरि गिफ्ट लाँदाखेरि पनि पैसा नै लिएर जान्छु र त्यहीँको लोकल सामानै किनेर दिन्छु, ताकि त्यहीँको लोकल बिजनेसलाई, त्यहीँको उत्पादनकर्तालाई, त्यहीँको ग्रामीण क्षेत्रमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले कति मेहनत गर्नुभएको छ नि, टोपी होस् अथवा यही चोलो नै होस् किन नहोस्, अथवा गुन्द्री होस्, अचारै जे छ नि, आफूले सक्दो गरेको मेहनत, आफ्नो क्षमताले भ्याएसम्म गरेको कुराहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ। र विदेशबाट सकभर सामानहरू कम मगाउने, अति आवश्यक औषधिहरू त्यस्तो अब अति आवश्यक भएको कुरा नेपालमा नबन्ने कुराहरू भयो एउटा कुरा, तर खानेकुरा यस्तो ब्यागहरू यो त धुन पनि भयो, खुइलेर पनि जाँदैन, खुइले पनि रङ उड्यो भने के फरक पर्छ, सबैले यस्तै खालको प्रयोग गर्यो भने विदेशीलाई मात्रै बाट आयात सकभर कम गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ मैले चिनी घोलेर, चिनी पानीमा चिनी घोलेर बेच्ने पदार्थहरूको पेय पदार्थहरू प्रयोग नगर्ने है। वरिपरि त्यो सानो यति पिठोलाई चाहिँ नि, यति थोरै पिठोलाई फुक्क फुलाएर के के थपेर यति धेरै पैसामा बेच्ने त्यस्तो कुराहरू प्रयोग नगर्ने। घरमै वरिपरि भएको चना, भटमास, मकै, केराउ जे जे हुन्छ वरिपरि केही सातु बनाएर खानुहोस्, भुटेर खानुहोस्, अथवा वरिपरि लोकलले त्यो अर्को भयो है। अब विदेशमा त ल्याउन पाइँदैन, तर त्यो पनि आफैले प्रयोग यहीँ गर्छ। त्यो आफ्नो, अब हामी त सबै किसानको छोराछोरी हो, कोही पनि हामी वंशौँदेखि चाहिँ नि धनी बाउको छोराछोरी होइन, सबैजनाले किसानको हो, खाना नगरे पेट बोको रहन्छ, के अरे काम नगरे। त्यही भएर त्यो एउटा मेहनत, त्यो मोटिभेसन चाहिँ नै सबैले बोकेर लिएर आएका हुन्छन्। र म यो कुरा चाहिँ तपाईँहरूले चाहिँ के के गर्नुभएको छ त्यो पनि देखाउनु न। तपाईँहरूले पनि, तपाईँहरूले चाहिँ सानो नेपालको टुक्रा के लिएर आउनु भएको छ? मैले त बिहान बिहान सधैँ तावा खाना बनाउने भाँडाहरू, कराई, तावा चाहिँ नि नेपालबाटै लिएर आएको छ, कसौडी भनौँ अथवा ताप्केहरू, यस्तो धेरै कुराहरू छ, कार्पेटै किन नहोस् होइन। हामीले एकअर्कालाई अब कसरी अगाडि बढ्ने, बरु पैसा समाउनुहोस्, पैसा पठाउनुहोस्, त्यहीँको लोकल सामान उत्पादनको लागि चाहिँ प्रवर्धन गर्नु पर्यो, मैले चाहिँ त्यो भन्छु।